बहिनी पनि परे म। रवि लामिछाने चाहिँ अब दाई भनौँ, अहिलेको युवा पुस्तामा आउनुभएको एकदमै राम्रो मान्छे लाग्छ मलाई उहाँ। त्यही त काम गर्नुको पापले घाउ पोलेको नाटक, तेरो नाटक मेरो अगाडि चल्दैन। कमसेकम त्यो छायाले पनि नपोल्नु पोलिसकेपछि त मर्ने गरी पोलिदिएको भए पनि हुन्थ्यो नि। काम गर्नुको पापले घाउ पोल्यो रे, अल्छीका जसी जैसी जान्दैन भनेको यही हो। हुनसक्छ धर्मगुरु भन्दैमा उहाँले अन्याय गर्नुहुन्न पनि भन्न नसकिएला, तर उहाँले अन्याय नगरेको पनि हुनसक्ला होइन। गर्भवती भए रानी एकेको थियो प्रभाव, बल्ल अब मेटिने भो सन्तानको अभाव। तिनै रानी गर्भवती तेज देवताको सरी, सबजनामा खुसी छायो सारा लोकभरि। नारायण
हरि हरि।
हे राम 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 खुसी छाएको छ, हे त्यतिखेर खुसी छाएको छ। दशरथको दरबारमा खुसी छाएको छ।
रवि लामिछाने गृहमन्त्रीको नेतृत्व निभाइरहँदाखेरि तपाईँ एउटा लामिछाने हुनुहुन्छ, अब यो हिसाबले पनि एउटा बहिनी भने रवि लामिछानेको बहिनी भने मैले तपाईँलाई उहाँको काम कस्तो लाग्छ? एउटा तपाईँ गोत्रिया बहिनी पर्नुभयो कि?
एकदमै गोत्रीय बहिनी पनि परे म। रवि लामिछाने चाहिँ अब दाई भनौँ, अहिलेको युवा पुस्तामा आउनुभएको एकदमै राम्रो मान्छे लाग्छ मलाई उहाँ। अब युवा पुस्तामा चाहिँ अहिलेको गृहमन्त्री पनि हुनुहुन्छ उहाँ। अब सायद समय र साथ पाए, ठाउँ पाएदेखि राम्रो गर्ने मान्छे हो उहाँ।
हो।
तर राजनीतिको कुरा म त्यति बोल्न चाहन्न, किनभने गर्ने ठाउँ पाउनुभयो भने उहाँले राम्रो गर्न सक्नुहुन्छ भन्ने एउटा विश्वास चाहिँ मलाई एकदमै छ। त्यहाँमाथि मेरो त झन् दाई पर्नुभयो, गोत्रीय दाई।
के छ उहाँले अब गृहमन्त्री भएपछि त धेरै राम्रा काम गर्नुभएको छ। अहिले यति उहाँ जतिको गृहमन्त्री त कोही थिएन होला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अब कसले कति गर्यो कसले कति गरेन भन्ने कुरा चाहिँ अब त्यति विज्ञ भइनँ म।
हजुर,
तर अहिले जुन अब धेरै दिन पनि भएको छैन नि त उहाँ त, र पनि उहाँले राम्रो राम्रो कुराहरू खोतल्न जब खोज्नुहुन्छ नि, तर उहाँलाई नै पहिला पनि एउटा कहानी जुन यो निर्मला पन्तको काण्ड चाहिँ उहाँले खोतल्नु भयो, ठ्याक्कै उहाँलाई नै केही न केही काण्ड आइलाग्यो होइन।
हो काण्ड।
तर अब अहिले पनि अब गर्न त खोज्नुहुन्छ, तर अब म यो राजनीतिक विषयमा म त्यति विज्ञ नभएको कारणले म बोल्न चाहिनँ, त्यसको लागि म माफी चाहन्छु। तर उहाँले ठाउँ पाउनुभयो भने उहाँले राम्रो काम गर्न सक्नुहुन्छ।
उहाँले 12 दिनमा 10वटा राम्रा काम गर्नुभयो भनेर यतिखेर मिडियामा चर्चा छ।
उहाँ राम्रै मान्छे हो, उहाँले गर्नुहुन्छ।
के छ अब 84मा रवि दाईलाई तपाईँले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
राम्रो मान्छे अगाडि आएको यसै पनि हेर्न चाहिन्छ,
हजुर
त्यही नै हो, चाहिन्छ।
चाहिन्छ।
राम्रो मान्छे अगाडि बढेको हेर्न चाहिन्छ
के छ तपाईँ अब कलाकार हुनुहुन्छ, साथमा अब तपाईँका भजनहरू पनि छन्, त्यत्तिकै खैजडी भजन। के छ अब तपाईँको बाँकी जीवन अब जागिर पनि हुनुहुन्छ, अब कसरी अगाडि बढ्ने?
एकदम।
कि तपाईँ पनि राजनीतिमा आउने सोच छ कि अथवा जागिर सकेपछि कलाकारिता अगाडि बढाउने सोच छ? के छ त अबको बाँकी समय कसरी बिताउने सोचमा हुनुहुन्छ?
समयले बताउने कुरा हो हजुर, होइन। यो सबै मैले हिजोको दिनमा पनि त्यो कलाकारिता गर्छु कि त्यही सिरियलहरू पनि मैले गर्छु कि भन्ने मेरो के पनि सोच नै थिएन। अब अचानकमा गरेको काम हो, गर्दै जाँदाखेरि राम्रो भयो, गर्दै गएँ। अब एउटा कर्मचारी भएको कारणले काम गर्दैछु, एउटा जीवन चाहिँ आफ्नो खाने एउटा पेसा होइन, सबैले गर्नै पर्ने त्यो गर्दैछु। अब भजन कीर्तनमा त मैले जसरी लागेको छु सकेसम्म लागि नै रहने कोसिस हो मेरो। अब कतिसम्म कहाँसम्म अगाडि बढ्न सकिन्छ त्यो समयले बताउँछ। समय अनुसार समयले जता जता डोराउँछ नि हामी चाहिँ त्यतै त्यतै डोरिँदै जाने हो। त्यस कारणले म यसै नै गर्छु यही नै गर्छु भनेर भन्नुभन्दा पनि समयअनुसार सही बाटो आफूलाई जसरी सही लाग्छ त्यसरी अगाडि बढ्दै जाने हो हजुर।
रवि लामिछानेलाई केही सुझाव दाईलाई तपाईँको तर्फबाट केही भनाइ छ भने राखिदिनुहोस् न त।
आदरणीय मेरो उहाँ गोत्रीय दाई होइन, उहाँलाई अब त्यस्तो त मैले केही भन्न चाहिनँ। आफ्नो कार्यकाल सफलतापूर्वक अघि बढोस् सबैलाई। म चाहिँ एउटा राजनीतिक हिसाबले एकजनालाई व्यक्तिगत हिसाबले म कसैलाई केही भन्दिनँ। सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्नु सकुन्, सबैको कार्यकाल राम्रो होस्, सबैले आफ्नो ठाउँबाट राम्रो गरून्। अब जुन हाम्रो देश नेपालमा चाहिँ एकदमै बढी भ्रष्टाचार होइन, हरेक यस्तो खेलहरू हुन्छन्, त्यो चाहिँ रोकियोस्, त्यो कुराहरू रोकियोस् भनेर चाहिँ सबैजनालाई चाहिँ म यही नै भन्न चाहन्छु।
भनेपछि एउटा हाम्रो दुर्गा लामिछानेजीको एउटा डाइलग सुन्दैछौँ। उहाँ छुच्ची सासू भएर खेल्नु भएको थियो, त्यो एकदमै उहाँले पपुलर पनि भएको थियो भन्नुभएको थियो। एउटा डायलग सुनाउनु त, तपाईँ सासू हुनुहुन्छ, यतिखेर मलाई बुहारी सम्झिनुहोस् ल, मलाई गाली गर्नुहोस् त।
मेरो चाहिँ कस्तो भने बुहारी अब लाई त हरेक पटक मैले त गाली नै गरिराखेको हुन्छु, माया र मिठो शब्द त बुहारीलाई छँदै छैन। त्यहाँ माथि चाहिँ कौसीमा चाहिँ मैले गेडागुडी सुकाउनलाई चाहिँ पठाएको हुन्छु होइन, म पनि माथि गइराखेको बेला हुन्छ, आउँदाखेरि चाहिँ झोलुङ्गोमा बसिराखेको देख्छु मैले।
हजुर।
अनि त्यहाँबाट महारानीलाई गेडागुडी सुकाउन पठाएको त आरामले झोलुङ्गोमा पो बसिराख्नु भएको छ त, घरको अरू काम चाहिँ कसले गर्छ, मैले के नोकर चाकर राखेकी छेस् भनेर भने हुन्छु होइन। अनि त्यतिखेर चाहिँ होइन मामु घाउ बेस, उसलाई चाहिँ घाउ भएको हुन्छ, घाउ पोलेर एकैछिन आराम गरेर बसेको भनेर भन्दाखेरि चाहिँ त्यही त काम गर्नुको पापले घाउ पोलेको नाटक, तेरो नाटक मेरो अगाडि चल्दैन, कमसेकम त्यो छायाले पनि नपोल्नु पोलिसकेपछि त मर्ने गरी पोलिदिएको भए पनि हुन्थ्यो नि, काम गर्नुको पापले घाउ पोल्यो रे, अल्छीका जसी जैसी जान्दैन भनेको यही हो भनेर चाहिँ मैले एकदमै गाली गरेको हुन्छु क्या।
ए बुहारी नै के राम्रो रहेछ भनेपछि के सासूले बुहारीलाई गाली मात्रै गर्छन् त माया गर्दैनन्? तपाईँको सिरियलमा त गाली मात्रै गर्ने सिन थियो।
होइन, माया गर्ने पनि त्यो एउटा समय माया पनि छ। यति रिस गरेर, जति रिस गरेर गाली गरे पनि, जति नै बुहारीलाई पेले पनि लास्टमा गएर चाहिँ यो सिरियलको भन्छ नि, मैले चाहिँ अब जति बेला म टुङ्गिने मेरो चाहिँ इन्डिङको टाइम भएपछि त्यति बेला चाहिँ अब बुहारीले अब मेरो छोरा चाहिँ बितेको हुँदाखेरि पनि बुहारीलाई चाहिँ मैले अर्को बिहा गरेर पनि कमसेकम उसलाई चाहिँ उद्धार गरेको पनि अवस्था छ होइन।
हजुर
जस छुच्ची भए पनि लास्टमा गएर मन चाहिँ एकदम छ भन्ने कुरा देखिएको छ।
हुन्छ, तपाईँको कलाकारिता पनि अझै अगाडि राम्रोसँग बढोस्, यो शुभकामना दिँदै हामी अब अर्को प्रसङ्गमा जान्छौँ। यतिखेर एकजना उहाँको श्रीमती, जो धर्मगुरुको श्रीमती, म अन्यायमा परेँ श्रीमानबाट, धर्मगुरु जस्तो मान्छेले अरूलाई धर्मको शिक्षा दिँदै हिँड्ने तर आफ्नो परिवारमा यस्तो भयो भनेर चाहिँ एउटा पत्रकार सम्मेलनमा उहाँले भिलाउन गर्नुभएको थियो।
हजुर हजुर
त्यो कुरा तपाईँ सुन्नु भएन, हेर्नु भएन?
हजुर हजुर अलिअलि मैले हेरेको हो होइन, तर कस्तो भने पुरै कुरा थाहा नभइकन बोल्नु सही हुँदैन।
हजुर हजुर हो
अनि त्यस कारणले अब के हो कसो हो भन्ने कुरा चाहिँ सत्य तथ्य सबै कुरा पहिला बाहिर आओस् होइन। उहाँ अब जब हुनसक्छ धर्मगुरु भन्दैमा उहाँले अन्याय गर्नुहुन्न पनि भन्न नसकिएला, तर उहाँले अन्याय नगरेको पनि हुनसक्ला होइन। त्यो कुरा चाहिँ अब सत्य तथ्य बाहिर आएपछि मात्रै थाहा हुन्छ होइन। त्यस कारणले मैले पुरै कुरा नबुझिकन भन्न चाहिनँ।
हजुर।
म पनि एउटा महिला भएको नाताले महिलालाई पनि पीडा नहोस्, महिला पनि अन्यायमा परेको हो भनेदेखि त्यो न्याय पाउन् भन्ने कुरा चाहिँ मेरो एउटा भनाइ हो। तर यस्तै छ त्यो कुरा यही हो भनेर मैले यो कुरामा चाहिँ पुरा विज्ञ छैन म। हजुर
उहाँको अन्तर्वार्ता हेर्नुभएको थियो होला नि, उहाँ अरू अन्य स्त्रीहरूसँग लागेको दुई दुईवटा तिन तिनवटा अब भन्ने कुराहरू पनि मिडियामा उहाँ बोलेको अन्तर्वार्ता तपाईँले पत्रकार सम्मेलन चाहिँ हेर्न भ्याउनु भयो?
होइन, मैले सुनेको हो, हेरेँ, तर अब सबै त्यो कतिसम्म सत्य हो भन्ने कुरा त मलाई त अलि थाहा छैन नि त।
हो हो हो।
त्यस कारण म आफू विज्ञ नभएको कुरामा चाहिँ मैले बोल्न चाहेँ।
धर्ममा विकृति छैन के भन्नुहुन्छ तपाईँ?
धर्ममा विकृति अब कसरी छ भनौँ, कसरी छैन भनौँ, मलाई त हजुर।
थाहा छैन।
अब यस्तो ठाउँमा कुनै ठाउँमा होला, छैन भन्न सकिँदैन।
अब अहिले
हरेक ठाउँमा विकृति पनि हुन्छ र अब नहुन पनि सक्छ। त्यो मैले आफू अलिकति नबुझिकन बोल्न चाहिनँ।
जस्तो धर्ममा धर्म कर्ममा लाग्नेहरू मानौँ न, अब गुरुहरू अथवा पण्डितहरू धेरै श्रीमतीहरू बटुल्छन् भन्छन्, यो कुरालाई कतिको सत्य लाग्छ तपाईँलाई?
त्यस्तो खै अब मलाई अलिकति थाहा भएन हजुर। यो किन सुनेको छु कति ठाउँमा अब कति कुराहरू देखिएको हुन्छ, कुनै कुरा देखेर पनि बोल्न नमिल्ने हुन्छ भने कस्तो भने अब कति कुराहरू चाहिँ नबोल्दै ठिक हुन्छ, नबोल्दै ठिक हुन्छ।
थाहा भएन, सुन्नु त भएन नि तपाईँले। नबोल्दै ठिक हुन्छ। धर्मको नाममा भनौँ न कतिपय मान्छेहरू जम्मा पार्ने, जम्मा हुने, अब त्यसपछि आफ्नो आफ्नो परिवार भएका मान्छेहरू बिग्रिने, अब मान्छेहरू नाचगान गर्ने भनेपछि अब जुन पवित्र मनले भगवानको भजन कीर्तनमा जाने तर विभिन्न लीलाहरू पनि भइरहेका हुन्छन्।
तर हुन्छन् होला ठाउँ उसमा, तर हाम्रो जुन हाम्रो ठाउँमा त्यस्तो छैन होइन। जुन हाम्रो म जुन ठाउँमा छु त्यो ठाउँमा त्यस्तो विकृति छैन, आजको दिनसम्म हामीले देख्न भोग्न परेको छैन। त्यस कारणले गर्दाखेरि अब नदेखेको ठाउँको चाहिँ मलाई थाहा भएन हजुर।
थाहा भएन।
हजुर
के छ तपाईँलाई परिवारबाट कतिको साथ सपोर्ट छ त? अब यो कलाकारितामा लाग्नलाई अलिकति घर परिवारबाट अलिकति जानलाई अप्ठ्यारो हुने, नजाऊ भन्ने अथवा यस्ता यस्ता घटनाहरू सुनिरहँदाखेरि तपाईँहरूलाई पनि केही अप्ठ्यारो छ कि छैन, सजिलो छ त?
मलाई चाहिँ भगवानको कृपा, मेरो श्रीमान एकदमै बुझ्ने हुनुभएको भएर मलाई त्यो चाहिँ समस्या अहिलेसम्म छैन।
अनि प्लस मेरो नानीहरू नै कुनै ठाउँमा ओहो मेरो यस्तो छ आज जानुपर्ने के गर्ने होला भन्यो भने मेरो चाहिँ नानीहरू दुईजना, मेरो छोरी गइस्यो मामु गइस्यो गइस्यो जानुपर्छ गर्नुपर्छ प्लिज गइस्यो भनेर मेरो सानो छोरी अहिले 9 वर्षको 4 क्लासमा अहिले एक्जाम चलिरहेछ।
हजुर।
आज पनि मेरो श्रीमानले चाहिँ उहाँ नानीहरूलाई खाना बनाएर स्कुल पठाउने काम गर्नु भएर चाहिँ मलाई यहाँ पठाउनु भएको हो होइन।
ए अँ,
त्यो हिसाबले चाहिँ पारिवारिक हिसाबले चाहिँ मलाई एकदमै सपोर्ट छ। मेरो अब बुवा मेरो आमा पनि अब यही भजनमै टाइम मिल्दाखेरि हुनुहुन्छ हिँड्नुहुन्छ। पहिला जुन मैले अब सिरियलहरू नै गर्दाखेरि पनि मलाई त्यस्तो समस्या परेन, तर टाइम हुँदा म अफिसमा अब भनौँ न मेडिसिटीमा मेरो एउटा साधारण काम कर्मचारी हुँ, म काम गर्छु। बिदाको दिनमा पारेर अब भजन कीर्तनमा पनि अब सबैजनाले माया गर्नुभएको छ, बोलाउनुहुन्छ, साथ सपोर्ट सबैजनाको पाइराखेको छु। त्यस कारणले सबैले एकदमै सम्झिनुहुन्छ, जान्छु म। अब परिवारबाट मलाई सपोर्ट छ, एकदमै सपोर्ट छ,
भनेपछि छोरीहरूले पनि तपाईँले जहाँ गइस्यो मामु भन्नुहुन्छ मिडियामा।
एकदम एकदम। मेरो कान्छी छोरी त भजनमै नृत्य गर्छिन्, भजनमा यही खैजडी भजनमा पनि नृत्य गर्छिन्।
ए
मेरो ठुलो नानी अहिले 11मा पढ्दैछिन्, तर उनले पनि एकदमै बुझेर प्लिज जानुपर्छ मम्मी, गर्नुपर्छ, गइस्यो भनेर मलाई सपोर्ट छ। बच्चा बच्चा श्रीमान परिवार सबैको सपोर्ट छ मलाई।
सपोर्ट छ एकदम है।
हजुर एकदमै।
कसरी यो कलाकारितामा थोरै तपाईँलाई लाग्दाखेरि कसरी लाग्नुभयो? केही कलाकारिताको अनुभव, तपाईँ सिरियल पनि खेल्ने भन्नुभयो, कतिवटा सिरियल खेल्नु भएको छ थोरै भनिदिनुहोस्।
त्यस्तो मैले सिरियल धेरै गरेको छैन। मेरो एकदमै कति ठाउँबाट अहिले पनि अब हुन्छ नि बोलाउनु भएको छ र पनि म जान पाइरहेको छैन, किनभने मेरो मेन चाहिँ ड्युटीलाई नै पहिलो ड्युटी प्राथमिकता मैले दिएको छु। त्यस कारणले गर्दाखेरि अब काम नै छोडेर चाहिँ म सिरियलमा पनि लागेको छैन। तर पहिला चाहिँ मैले अब मेन चाहिँ मलाई सबैभन्दा प्लस पोइन्ट चाहिँ के भयो भने मैले त्याग सिरियलमा मैले 8 भागदेखि चाहिँ 52 भागसम्म गर्दाखेरि चाहिँ त्याग सिरियल हजुर हाम्रो सोनिका बास्तोलाज्यूको हुनुहुन्थ्यो होइन।
त्याग।
अनि मैले फर्स्ट टाइम मैले सुरुमा कस्तो भने मेरो नदेखिएको जिन्दगीमा मेरो सानो छोरीको अभिनय थियो। सानो छोरीको त्यस अभिनयबाट चाहिँ मैले त्यसमा पनि एउटा जिम्मलको श्रीमती भएर चाहिँ थोरै मैले 12-13 भागसम्म मैले गर्ने अवसर पाएको थिएँ। त्यो मेरो फर्स्ट थियो, पहिलो थियो। मलाई पहिलो मैले मिडियामा कामै नगरेको मान्छेलाई पनि पहिलो त्यसमा चाहिँ एउटा विश्वासले काम गराउनु भयो। म सबैभन्दा पहिला त हाम्रो सोनिकाजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। अनि त्यस पछाडि चाहिँ मैले अब त्याग सिरियलमा चाहिँ 8देखि मैले 52 एपिसोड चाहिँ मैले कन्टिन्यू गरेँ। एकदमै कस्तो चाहिँ भइदियो भनेदेखि एकदमै छुच्ची रोल गरेँ होइन, क्यारेक्टरले छुच्ची बनायो मलाई होइन।
ए अँ,
वास्तवमा त्यति साह्रै पनि छुच्ची छैन जस्तो लाग्छ होइन, मन त अब त्यस्तो छैन, तर पनि क्यारेक्टर वाइज गर्दाखेरि चाहिँ बुहारीलाई एकदमै दुःख दिएको, रिस गर्ने होइन, एकदमै बढी पेल्नुपर्छ हेप्नुपर्छ भन्ने टाइपको कति ठाउँमा त्यो छ नि त, त्यो हुन त भएको कुराहरूलाई नै पनि देखाउन खोजिएको कुराहरू हुन्छ होइन। यस्तो सासूहरू पनि छन् है अझै पनि, यस्तो गर्नुहुन्न भनेर पनि देखाउन खोजिएको हुन्छ होइन। कुनै न कुनै हरेक कुराले एउटा न एउटा सन्देश दिएको नै हुन्छ। हाम्रो त्याग सिरियलमा चाहिँ बुहारीले यति त्याग गर्दाखेरि पनि सासूले चाहिँ कहिले पनि बुहारीप्रति चाहिँ माया नभएको भयो क्या, त्यो क्यारेक्टर थियो। तर यस्तो भइदियो कि मैले 4, 5, 5, 6 एपिसोडबाट अगाडि बढ्दाखेरि नै यस्तो साथ यस्तो माया पाएँ कि सबैजनाले चाहिँ यति माया गर्नुभयो। ओ छुच्ची सासू छुच्ची सासू, कतिजनाले त बाहिर हिँड्दाखेरि त्यो बुढीलाई त त्यो ढुङ्गाले हान्न पाए पनि हुन्थ्यो पनि भन्नुभयो। त्यो पनि एकदम कस्तो भने त्यो फुलले हानेको जस्तो माया भयो कि मलाई त्यो भन्ने शब्दहरू पनि आउँदाखेरि त्यो चाहिँ कस्तो भने त्यो एउटा मैले पाएको कमेन्ट्स भनेको त्यो मैले पाएको माया हो।
तपाईँलाई त्यसो भने
उहाँ सबैजनाले चिनेको मेरो चिनारी हो नि त, छुच्ची सासू भनेर चिनिनु पनि मेरो एउटा चिनारी हो। त्यो मायाको लागि चाहिँ एकदमै म आभार छु।
भनेपछि हजुरले क्यारेक्टरमा निभाएको भूमिकाले कोही कसैले यसलाई त ढुङ्गाले हान्नु पाए नि हुन्थ्योसम्म भने
यस्तो भने हजुर त्यो पनि एउटा माया हो नि त, माया हो, किनकि मलाई त्यसरी चिन्नु भनेको पनि एउटा मेरो चिनारी भयो नि त।
हो।
नमस्कार, म दुर्गा लामिछाने। खासै भन्नुपर्दा म एउटा साधारण व्यक्ति, एउटा साधारण कर्मचारी, एउटा साधारण घर परिवारमा रहेको एउटा हाउसवाइफ भनौँ, गृहिणी पनि हुँ।
गृहिणी।
अनि हाम्रो चाहिँ अब यस्तै धार्मिक कार्यक्रमहरूमा अब सहभागी पनि सक्दो भइराखेको हुन्छु।
धार्मिक कार्यक्रम भन्ने बित्तिकै तपाईँ खैँजडी भजनमा एकदम राम्रो प्रस्तुति, आफै खैँजडी भजन प्रस्तुत गर्नुहुन्छ, नाच्नुहुन्छ, भन्नुहुन्छ होइन?
भन्न चाहिँ म भर्खरै मात्रै मैले सुरु गरेको हो, भन्न चाहिँ खासै मेरो भजन चाहिँ त्यति भएको छैन।
हजुर।
म नाच्न चाहिँ मैले खैजडी भजनमा एकदमै सायद पहिलो महिला नै त नभनौँ, तर हाम्रो चाहिँ जुन ओमकारेश्वर प्रोडक्सनबाट हजुरहरूले पनि सबैजनाले हेर्नुहोला, हाम्रो खैजडी भजन एकदमै आइराखेको छ।
त्यसमा चाहिँ नृत्य गर्न चाहिँ पहिलो महिलाको रूपमा सुरु गरेको चाहिँ हो मैले।
हजुर हजुर।
अब सिक्दै गर्दै जाँदाखेरि यहाँसम्म अब मूल्याङ्कन गर्ने त हजुरहरू सबैजना अरूले गर्ने हो, मैले मेरो बारेमा गर्ने भएन। सिक्दैछु, गर्दैछु, यस्तै छ।
तपाईँको जन्म अनि माइती कहाँ त अब भनिदिनुहोस्।
मेरो जन्म नुवाकोट थानसिङ, मेरो घर बिहा पनि मेरो थानसिङमै भयो।
हजुर हजुर।
हजुर, मेरो नुवाकोटमै जन्म घर, नुवाकोटमै।
भनेपछि घर र माइती नजिक नजिक, कतिको टाढा?
हजुर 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 हजुर। मेरो 1-1.5 घन्टा डिफ्रेन्स हो।
ए, भनेपछि विवाह कसरी गर्नुभयो, कहिले गर्नुभयो? अब त्यो बेला पक्का माघे बिहे गर्नुभयो होला।
हजुर, माघी विवाह नै हो। मेरो श्रीमान, मेरो खासमा चाहिँ श्रीमानको बहिनी, हामी सँगै नै पढेको, एउटै एउटै क्लासमेट भयौँ, तर चिन्जानी थिएन। पछि मागेर नै बिहा हुँदाखेरि चाहिँ पारिवारिक रूपमा पछि चिन्जानी भयो।
ए, भनेपछि श्रीमानको बहिनीले
होइन,
सँगै पढ्ने बहिनी छ भन्नुभयो होइन?
हजुर हजुर,
बहिनीको साथी त्यसरी बिहे भयो भनेर मैले सोधेँ।
एउटा चिनाजानीको एउटा नाता मात्रै त्यो भयो, माघी बिहा नै हो।
हजुर। ए, अनि श्रीमान के गर्नुहुन्छ? तपाईँ अब कलाकारितामा हुनुहुन्छ, जागिरमा पनि हुनुहुरहेछ।
उहाँ एउटा सरकारी कर्मचारी हुनुहुन्छ।
सरकारी।
हजुर
ए हजुर। के छ अब खैँजडी भजनको प्रसङ्ग कोट्याउँ, अहिले अलिकति लोप हुन लागिरहेको छ खैँजडी भजन वास्तवमा।
हजुर हजुर
अब अहिलेका युवा पिँढीहरूलाई खैँजडी भजन भनेको के हो, कसरी प्रस्तुति गर्ने भन्ने विषयमा पनि सबै त्यति विज्ञ छैनन् अथवा थाहा छैन, जानकार छैनन्।
हजुर।
के हो यो खैँजडी भजनको बारेमा अलिकति तपाईँ भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् त,
एकदमै धेरै विज्ञ चाहिँ म पनि छैन
तपाईँलाई थाहा भएसम्मको।
होइन। र यो चाहिँ खैँजडी भजन चाहिँ हाम्रो चाहिँ बुवा हजुरबुवाहरूको पालामा गर्नुहुन्थ्यो। अलिअलि चाहिँ त्यो खैँजडी बोकेर बजाएर चाहिँ अलिअलि बुवाहरूले हजुरबुवाहरूले चाहिँ पूजाहरूमा यस्तो होइन राति राति बजाउनु भएको, नाच्नु भएको, नारायण भनेर गर्नुभएको चाहिँ त्यो एकदमै मनमा हाम्रो रहेको थियो होइन। तर अहिलेको पछिल्लो समयमा चाहिँ जब यो हामी आफै यसमा इन्भल्भ भयौँ, हामी आफै यसमा सहभागी हुन पायौँ होइन, यो एउटा कस्तो भने संयोग जस्तो पनि भनौँ, यो एउटा के भनौँ अब यो जुन जुरेको छ हाम्रो एउटा संस्थागत रूपमा नै हामी जुरेका छौँ।
हो।
हाम्रो चाहिँ ओमकारेश्वरको एउटा जुन प्रोडक्सन छ होइन, यसमा चाहिँ हजुरहरू सबैजनाले हेर्नु पनि होला। हाम्रो चाहिँ बसन्त कोलोनीमा हाम्रो मन्दिर एउटा ओमकारेश्वर भनेर बनाउनु भएको छ। त्यहाँको टोल छर छिमेक एकदमै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ त्यहाँ। त्यस कारणले चाहिँ एउटा धार्मिक स्थल एउटा सबै ठाउँबाट चाहिँ एउटा नमुना बनोस्, चिन्ने एउटा चिनारी बनोस् भनेर बनाउनु भएको छ। त्यही संस्थामा चाहिँ हामी आबद्ध छौँ। अब भजन हो, जहाँ पनि गाइन्छ नाचिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी अहिले चाहिँ ओमकारेश्वरमा चाहिँ
ओमकारेश्वर तपाईँ के संस्थामा पनि आबद्ध हुनुहुन्छ कि?
म संस्थामा आबद्ध छु होइन, पद भन्दा नि म एउटा साधारण सदस्य छु त्यहाँको भजन समूहमा म सदस्य छु, एउटा कलाकार हुँ, भजन नृत्य गरिरहेको छु।
कुन पदमा हुनुहुन्छ? सदस्य।
सुरुवातको दिनदेखि नै एक्लै हुँदा पनि नाचेर यहाँसम्म आएको छु भने अहिले धेरैजना दिदीबहिनीहरू सबैजना एकदमै त्यहाँ चाहिँ सक्रिय हुनुहुन्छ। गाउने नाच्नेदेखि लिएर दिदीबहिनी दाजुभाइ बुवा आमा एकदमै त्यो ठाउँमा एक कोही बेलामा हजुरहरू आउनुहोला, हाम्रो भजनहरू पनि हेर्नुहोला, खिच्नुहोला, लानुहोला, आफ्नो ठाउँमा छ होइन, गर्नुहोला सबैजनाले। एकदमै राम्रो छ। त्यहाँ आउँदाखेरि चाहिँ एउटा मन यति आनन्दित हुन्छ नि, हामी सबैलाई एकदमै मन आनन्द हुने एउटा ठाउँ। बुढापाका भएको बुवा आमाहरू आएर चाहिँ बेलुका बेलुका बिहान बेलुका, बिहान होइन बेलुका बेलुका कम्तीमा 4 बजेदेखि 6 6:30 बजेको टाइममा चाहिँ दिनभरि आफ्नो यताउता बस्नुभएको टाइम कसरी बिताउँ भनेर चाहिँ अब छोरा बुहारी सबैको आफ्नो आफ्नो काम धन्दा हुन्छ होइन, बुढाबुढी मान्छेलाई नाति नातिनाहरूसँग खेलेर ओरेर जुन अब समय बिताउन गाह्रो भइरहेको अब बुवा आमाहरूलाई चाहिँ त्यहाँ आएर चाहिँ कमसेकम आफ्नो समय बिताउनलाई भजनहरू नृत्यहरू हेरेर टाइम समय बिताउनलाई एकदमै राम्रो भएको छ।
भनेपछि तपाईँहरूको समूह इन्द्रेणीमा पनि गएको मैले देखेको, तपाईँ जानुभएको थियो?
हजुर थिएँ, म पनि गएको थिएँ। हाम्रो पहिला हामी 2-3 पटक गइसक्यौँ, बोलाउनु भएको थियो। हाम्रो सबैजना टिम नै मिलेर त्यहाँ चाहिँ हाम्रो पर्फर्मेन्स कार्यक्रम भएको थियो। हजुर।
बढी त बुवाहरू सक्रिय हुनुहुन्छ जस्तो लागिरहेको थियो यो समूहमा होइन?
बुवा आमा हाम्रोमा पहिला पहिलाको हिसाबमा चाहिँ बुवाहरू एकदमै बढी हुनुहुन्थ्यो। अहिलेको समयमा चाहिँ बुवा आमा दिदीबहिनी दाजुभाइ, हाम्रो चाहिँ भजन गुरु नै पद्मकान्त पौडेल बुवा 87 वर्षको हुनुहुन्छ, 87 वर्षको हुनुहुन्छ, युवा गुरु हुनुहुन्छ।
87।
त्यसै गरी हाम्रो अहिले त युवा गुरुहरूको अब हाम्रो महिलाहरूको उमा बिडारी पनि हुनुहुन्छ। मैले पनि भर्खरै सुरु गरेको छु गाउनलाई होइन, म नाच्नलाई मैले पहिलादेखि सुरु गरे पनि गाउनलाई मेरो भर्खर अहिले भर्खरै आज यो मेरो एउटा एडिटमा पनि काम थियो, तर त्यो चाहिँ मेरो पहिलो प्रस्तुति हो। सबैजनाले हेरिदिनु होला। अब कमसेकम कमी कमजोरीहरूलाई पनि औँल्याएर यो यस्तो हो भनेर एउटा प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु सबैजनालाई यहीँ मार्फत होइन। मेरो अब 2-3 दिनमा आउँदैछ, मैले आफूले गाएको।
हुन्छ, एउटा सुनौ, यतिखेर अन्तर्वार्ता हेर्ने दर्शकहरू यतिखेर धेरै मिडियाले हेर्दै हुनुहुन्छ तपाईँको यो कुराकानी।
अब एउटा तपाईँको नारायणम हरिहरि हुन्छ कि कुन हुन्छ, एउटा भजन सुनाउ न त।
हे राम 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 जय गुरु गणेश, हे हर हर जय गुरु गणेश हो, पहिला तिम्रो नाम लिन्छु जय गुरु गणेश नारायण
हरि हरि।
यस्तै सुरुवात यसरी नै हुन्छ।
अर्को अब
यसमा चाहिँ एउटा के भने, एउटा मैले चाहिँ कस्तो भने दशरथ राजाको चाहिँ जुन सन्तान नभएको होइन, तीन तीनवटा रानी बिहा गर्दाखेरि पनि सन्तान नभएको जुन पीडा, उमेर गइसक्यो, बुढो भइसक्यो तर पनि सन्तान भएन भन्ने कुराहरू जुन यसमा मैले गाएको भजनमा चाहिँ छ। त्यही बिचको चाहिँ जब यज्ञ गर्नुभयो हरेक कुराहरू होइन, अब ऋषिहरू ठुला ठुला ऋषिहरू बोलाएर यज्ञ गर्नुभयो, यज्ञ कुण्डबाट जब अग्निदेव प्रकट भएर चाहिँ खिर दिनुभयो, त्यस पछाडि चाहिँ जुन खिर लगेर रानीहरूलाई खाना दिनुहुन्छ होइन, त्यस पछाडि रानीहरू गर्भवती भएपछि चाहिँ एकदम सबैमा खुसी छाउँछ नि त। त्यो एउटा टुक्रा चाहिँ म भन्न चाहन्छु होइन। गर्भवती भए रानी यज्ञको थियो प्रभाव, बल्ल अब मेटिने भो सन्तानको अभाव। तिनै रानी गर्भवती तेज देवताको सरी, सबजनामा खुसी छायो सारा लोकभरि। नारायण
हरि हरि।
हे राम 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 खुसी छाएको छ, हे त्यतिखेर खुसी छाएको छ हो, दशरथको दरबारमा खुसी छाएको छ। नारायण यति।
हरि हरि। हस्, ल, एकदम रमाइलो।
पछि सबै पुरा चाहिँ अरू पछि हेर्नु होला है।